गृहद्वन्द्व नै हो, यो गृहयुद्ध नै भइरहेको छ देशमा।
अह
नेपालीले नेपाली काट्ने, एउटा धर्मले अर्को धर्मलाई काट्ने, एउटा जातले अर्को जातलाई काट्ने अवस्थामा आइसक्यो र भइरा पनि छ, त्यही नै छ।
उहुँ,
तराई यस्तो अस्तव्यस्त छ, यस्तो गरिबीमा तराई बल्नु अहिलेको परिस्थिति। सम्माननीय प्रधानमन्त्रीको जुन यो लुक्ने बानी, खोपीको देउता जस्तो भएर बस्ने, एउटा कुलाइन देउता जस्तो भएर बस्ने बानीले चाहिँ देशमा थप अर्को सङ्कट नल्याउला भन्न चाहिँ सकिँदैन। यो लामो समयमा सर्वदलीय बैठक पहिला पनि रवि लामिछानेले एकचोटि केही समय अगाडि बोलाउनु भएको थियो।
उहुँ,
विभिन्न पार्टी, पुरानो दलको पार्टीहरू त्यहाँनिर उपस्थित भएको थिएन।
अह
अहिलेको परिस्थितिमा तराई जल्न थालिसकेपछि यो देश जोगाउनुपर्छ, जनता जोगाउनुपर्छ भनेर सबै राजनीतिक दलहरू गएर चाहिँ त्यहाँनिर गइसकेपछि उहाँहरू चाहिँ के सोच्नु भएको थियो, सम्माननीय प्रधानमन्त्री पनि आउनु होला, गृहमन्त्रीज्यू पनि आउनु होला, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू पनि आउनु होला, हामी पनि छौँ।
उहुँ, उहुँ, उहुँ,
त्यहाँनिर विविध कुराहरू चाहिँ जति आन्तरिक कुराहरू नमिलिरहेको कुरा त हुन्छ नि त, पुरानो पार्टीलाई नि केही कुराहरू चित्त नबुझेको होला, नयाँ पार्टीलाई नि पुरानोसँग केही कुरा चित्त नबुझेको होला।
उहुँ,
एउटा त त्यो गफ गरेर चाहिँ एउटा देश बनाउने खाका कोर्ने समय त थियो नि त आजको दिनमा।
उहुँ।
तर प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको इगो देखाएर, यो त इगो नै देखाएको हो नि यो हिसाबले त, इगो देखाएर चाहिँ आजको दिनमा उपस्थित नहुनु भनेको चाहिँ यो त फेरि त तपाईँको पुरानो पार्टीहरूलाई चाहिँ हाम्रै हेपे, प्रधानमन्त्रीले हाम्रो कुरा सुन्न चाहेनन्, हाम्रो कुरा बुझ्न चाहेनन्, अब हामी त मान्छे नै होइन जस्तो सोच्न थाले, हामी यो देशको ठुलो राजनीतिक दलै नभएको जस्तो हामी त्यो लेभलमा पुग्नै नसक्ने खालको, हाम्रो चाहिँ यो जनता र त्यसप्रति कुनै पनि उत्तरदायित्व नभएको जस्तो प्रधानमन्त्रीले सोचे भने त्यो एउटा नेगेटिभ पन चाहिँ फेरि पुरानो दलहरूमा गयो भने त फेरि पनि त अहिले त मिलाउने बेला छ नि त।
ए अँ अह उहुँ, उहुँ,
मिलाउने बेलामा हिजो नै तपाईँको चितवनको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री बालेनज्यूले के भन्नुभएको थियो, पार्टीभित्र कुनै पनि गुट उपगुट नबनाउनुहोस्, पार्टीभित्र कुनै गुट उपगुट भयो भने फेरि देश बिग्रिन सक्छ, पार्टी फुट्न सक्छ भन्नुभयो।
अह उहुँ, उहुँ, उहुँ,
त्यस्तै गरेर नेपाली जनताले नि एउटा के बुझ्नु पर्यो भन्दाखेरि एउटा पार्टीमा गुट उपगुट गुट हुँदै गर्दाखेरि पार्टी सिद्धिने अवस्थामा छ भनेर सबै कार्यकर्ताहरू चिन्तित भइरहेको बेलामा देश त पार्टीगत हिसाबमा गुट उपगुट भइरहेको छ, देश त अवश्य सिद्धिने अवस्थामा आइसकेको छ।
उहुँ,
पहाड जलिसक्यो, तराई जलिसक्यो, अब जल्न बाँकी के छ, हिमाल। एउटा हिमाल जलिसकेपछि हाम्रो नेपाल त पुरै नेपाल आमा रोइरहेको छन्, पुरै खरानी भइरहेको अवस्थामा छ।
उहुँ,
जियोपोलिटिक्सले त्यतिकै च्यापिरहेछ, बाहिर हस्तक्षेप, बाहिरी हस्तक्षेपहरू त्यतिकै बढिरहेको छ र पार्टीहरूमा नि केही न केही त अलिकति मनमुटावहरू त हुने नै भइ नै रहेको छ। अहिले मिलाउने सिचुएसनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीको मुखबाट चाहिँ किन हो, हाम्रो देशको प्रधानमन्त्री मलाई लाटो हुनुहुन्छ जस्तो त लाग्दैन, बोल्न सक्ने नै हुनुहुन्छ, मैले अरू बेला त बोले सुनिरहनु भएको छ।
उहुँ, अह उहुँ,
तर फेसबुकमा उहाँले चाहिँ फेसबुकमा स्ट्याटस मैले बोल्दै गर्दाखेरि प्रत्यक्ष भेटेर उहाँहरूसँग संवाद गऱ्यो भने मेरो पैसा झर्दैन, मैले फेसबुकमा स्ट्याटस छोक्यो भने त स्ट्याटसबाट पैसा आउँछ, म पैसामै काम गर्छु भन्ने सोच सिद्धान्तले गर्नुभएको कि होइन भनेपछि त यो परिस्थितिमा उहाँले गरेर त तपाईँको काङ्ग्रेस हिजोको दिनमा फटा थियो होला, माओवादी पनि फटा थियो होला, एमाले पनि फटा थियो होला, तर नेपाली जनताले त तह लगाइसक्यो नि त।
ए अह अह
अब त उनीहरू पनि त बिस्तारै बिस्तारै उनीहरू पनि त देशमा अप्ठ्यारो परेको समयमा त उनीहरूले पनि बोलाएपछि त देश जलेको अवस्थामा त उनीहरू त लुत्रुको परेर त जाँदो रहेछन्, गफ गर्नलाई चाहिँ संवाद गर्नलाई के के गर्न पर्ने रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले जतिखेर चाहिँ तपाईँको तराईमा चाहिँ आन्दोलन रोक प्रिय दाजुभाइहरू भने जतिखेर चाहिँ विज्ञप्ति गरे नि, त्योभन्दा अगाडि अगाडि त अरू दलले निकालिसकेको छ नि।
उहुँ,
भनेपछि त देश जल्दै गर्दा त सबैजनालाई त देशको माया त रहेछ, काम गर्न नसक्ला, काम नभएको होला, विविध कुराहरू होला, आफ्नो ठाउँमा होला, जनता खुसी नभएको होला, आफ्नो ठाउँमा विविध कुरा होला।
उहुँ,
तर अहिलेको परिस्थितिमा सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यू चाहिँ एकदम जवाफदेहिता हुनुपर्ने स्थिति थियो।
उहुँ,
देश चलिरहेको बेलामा छ, तराई एकदमै जलेको छ, पहाड पनि एकदमै बलिरहेकै अवस्था छ। यो हिसाबमा चाहिँ प्रधानमन्त्रीज्यू र तत्कालीन अहिलेको गृहमन्त्री सुदन गुरुङज्यू चाहिँ खोपीको देउता भए देख्दा चाहिँ यसले चाहिँ राम्रो भविष्यवाणी चाहिँ देशको चाहिँ देखाएको जस्तो मलाई लाग्दैन।
उहुँ। है, त्यही त एकातर्फ त्यसरी निहाल्ने हो भने त अर्कोतर्फ हामी हेर्छौँ भने एकाएक भारतको प्रहरी नेपाल प्रवेश गरेर नेपाली चेलीहरूलाई चाहिँ धम्काइरहेको छ, थप्पड हानिरहेको स्थिति पनि देख्न पाइयो। यसलाई कसरी निहाल्नु भएको छ?
त्यो मात्र होइन, हिजोको दिनमा हेर्नुहुन्छ नि सीमामा एकजना पुलिस थिएन, एकजना पनि पुलिस थिएन।
उहुँ,
त्यो त तपाईँको जताततै सुन्ने सोध्ने हो भने भन्नुहोस्, हाम्रो हिजोको दिनमा जतिवटा सिमाना थियो त्यसमा कुनै पनि सुरक्षा नियन्त्रण, सुरक्षाकर्मी हाम्रो नेपाल सरकारको ब्युरोक्रेसीहरूको त्यहाँ कुनै पनि हात थिएन।
उहुँ,
हिजो सबै सीमाहरू खुल्ला थियो, तराई बलिरहेको अवस्था छ।
उहुँ,
विभिन्न देशका शरणार्थीहरू जस्तो रोहिङ्गलहरू नेपाल यति भित्रेको छन्, दिनमा 3 गाडी 4 गाडी भित्रिरहेको छन्। विगत यो 6 महिनादेखिबाट हामीले बार बार पहिला पनि भित्रेका थिए, धेरै वर्ष अगाडि पनि भित्रेका थिए, तर अहिलेको पालामा चाहिँ एकदमै धेरै भित्रिरहेको छन्।
ए अँ
यो चाहिँ देशको हित राम्रो हुँदैन है। यसले चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो घाँटीमा यिनीहरूले तरबार नहाल्लान् भन्न सकिँदैन भनेर हामीले बार बार भन्दै गर्दाखेरि हाम्रो कुरा अनदेखा गरे, अनसुना गरे, विविध कुराहरू गरे। अहिले पछिल्लो समयमा हेर्ने हुन्छ भने नेपालमा यस्तो सस्तो भयो कि जुन देशमा जनता सडकमा आउँदै गर्दा, जनता बोल्दै गर्दा, जनताले आफ्नो आवाज उठाउँदै गर्दा, जनताले कुनै गतिविधि गर्दा, धार्मिक अथवा एनी कुरा सबै कुरा गर्दै गर्दाखेरि राज्य पक्षबाट कुनै झडप हुँदै गर्दाखेरि राज्य पक्षले चाहिँ तपाईँको त्यसमा त रोक्न सक्ने त विभिन्न तरिकाहरू हुन्छ नि त। नेपाल प्रहरीले त रोक्न सक्छ नि त, तपाईँको असुल ग्यास हान्न सकिन्छ, हवाई फायर गर्ने हो, पानीको फोरा हान्न सकिन्छ।
अँ
त्यसपछि पनि केही सिप लागेन, भिड नियन्त्रण गर्न नसक्ने स्थिति आयो भने घोडा मुनिबाट बुलेट प्रहार गर्ने हो। तपाईँको मान्छे मार्देताले छातीमा हान्ने, टाउकोमा हान्ने होइन, त्यो त जाना जानी तपाईँको बत्ती मारिसकेपछि बत्ती गएको बेलामा चाहिँ गोली प्रहार गरेको छ र फेरि दसैँजना चाहिँ तपाईँको फेरि एउटै धर्मको मान्छे मरेको छ, वैदिक सनातनी नै मरेको छ, ताकि त्यहाँ मुस्लिमले पनि त आएर त त्यो धर्ममा त झडप गरेको हो नि त, डिजे बजाएको न्युमा। अब भोलि कसैको घरमा बे होला, वैदिक सनातनीहरूले त बाजा बजाउँछन्, डिजे दुनियाँ डिजे बजाउँछन्, नाच्छन्, अर्को आएर अर्को पक्षलाई चाहिँ त्यहाँ रिस उठ्यो होला, आएर चाहिँ त्यो झगडा गर्न थाल्ने, अनि प्रहरीलाई बोलाउँदै गर्दाखेरि चाहिँ फेरि त्यो बेपक्षको घरको मान्छेलाई गोली हान्न त त्यो त मिलेन। यो हिसाबमा केही समय अगाडि इन्डियामा पनि त जेनजी मुभमेन्ट भएको हो त, त्यहाँ एकजना मान्छे मरे, त्यहाँ पनि त धेरै ध्वंस नै भएको थियो, धेरै मान्छेहरू ब्यारिकेड तोडेर गएको थियो, गाडीहरू फोडेको थियो, पुलिसहरूलाई ढुङ्गा प्रहार गरेको थियो, त्यहाँ एउटा पनि गोली चलाइएन, असुल ग्यास र पानी फोराबाट रोकियो।
अँ पक्कै पनि ज्यानधनको क्षति भएन भन्नुपर्दा।
भएन, कुनै पनि एक थोपो पनि भएन। तर नेपालमा जेनजी मुभमेन्ट हुनुभन्दा अघिल्लो दिन तपाईँले सामाजिक सञ्जालमा सेप्टेम्बर 8 मा सबैजना आउनु होला भनेर नेपाली जनता युवा पुस्ताले चाहिँ तपाईँको आह्वान गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा, त्यो पनि फेसबुक त्यो बेला ब्यान हुँदै गर्दाखेरि कसैले VPN use गरेर खोल्दै गर्दाखेरि त्यहाँनिर तपाईँ कमेन्ट फेक एकाउन्ट बनाएर कमेन्ट हेर्नुहोस्, तपाईँले कमेन्ट हेर्नु भएको छ नि, त्यो बेला कमेन्ट के आएको छ? स्कुलको लुगा लाएर जाऊ, बोतल बोकेर जाऊ, झोला बोकेर जाऊ, छाता बोकेर जाऊ, तिमीहरूलाई स्कुलको ड्रेसमा गोली हान्दैन।
अहिलेका माननीयले गर्नुभएको पक्कै पनि।
यता सुन्नु, गोली हान्दैन।
अँ
आन्दोलन भोलि सेप्टेम्बर 8 मा आन्दोलन हुन्छ हुँदैन, मान्छे त्यत्रो भिड हुन्छ हुँदैन, त्यहाँनिर झैझगडा हुन्छ हुँदैन, के हुन्छ थाहा छैन, तर गोलीको कुरा अघिल्लो दिन आइसक्यो। यो भने चाहिँ सामाजिक सञ्जालमा त्यो फेक एकाउन्टहरू अझै पनि जीवितै बाँकी छ। यसले भने चाहिँ तपाईँको यसको अन्तिम पश्चिमाले खेल्न सक्ने शक्ति के छ भन्दाखेरि सामाजिक सञ्जालमा फेक एकाउन्ट दिने मान्छे साधारण तपाईँको बोल्ने मान्छेहरूलाई एकदम उग्रपन्थी बनाइदिने जो
त्यही त, जस्तो त्यो कुरा त अहिलेको घटना पनि देखियो होइन, जस्तो बाहिरी शक्तिको प्रभाव त नेपालको सिमानाहरूमा अहिले पनि देखिरहेको छ नि। सो योभन्दा अगाडि पनि नेपाली जनतामाथि गोली प्रहार गरेर मार्ने काम चाहिँ प्रहरीले गर्थ्यो, भारत प्रहरीले भन्ने जानकारी हामीले पाएको छौँ, तथ्य पनि पाएका छौँ। र अहिलेको सन्दर्भमा निहाल्ने हो भने चाहिँ भारतको प्रहरी नेपालमा छिरेर महिला दिदीबहिनीहरूलाई कुटपिट गर्ने, नेपाली महिला दिदीबहिनीलाई थर्काउने त्यो लगायतका भिडियो पनि हामीले देखिसकेका छौँ।
हो, त्यो चाहिँ एकदम मजाले देखिन्छ। कस्तो भन्दाखेरि हामी कमजोर भएपछि छिमेकीले हेप्छ हामीलाई, हामी मजबुत भएपछि भाइ फुटे गवार जुटे, हामीलाई जसरी पनि फुटाइहेर्छ। हामीलाई विभिन्न पार्टीको नाममा फुटाइए, विभिन्न कुरामा फुटाइए। अझै यो एनएमयु भन्ने यो संस्था जब बनेर आयो नि, मूलवासी भन्दै आउँछन् र विभिन्न जात जातिको कुरा गरे जात जातिमा फुटाउन खोजे, तर जात जातिमा फुट्न नसकेपछि यिनीहरू धर्मपट्टि गए। धर्म उचाल्नेमा यिनीहरूको नि भित्री रूपमा कुनै हात हुनसक्छ। वैदिक सनातनी र मुस्लिमलाई चाहिँ एक आपसमा तराईमा जुदाउने, तराईको मान्छेहरू भने यति तपाईँको तराई भने चाहिँ अहिले यति संवेदनशील क्षेत्र एरियामा हाम्रो नेपालको सबैभन्दा डेन्जर रिस्क एरिया भने त्यहाँ हो। त्यहाँको मान्छेहरू एकदम धार्मिक पनि हुन्छन्। आफ्नो धर्मलाई कसैले हेप्दैछ भने र अर्काको धर्मलाई पनि छुँदैनन् उनीहरू, आफ्नो धर्मलाई कसैले हेप्दैछन् भने उनीहरू खोडा बोकेर आउने त देखिन्छ। त्यो त्यस्तो ठाउँमा चाहिँ तपाईँको धर्मको कुरा गरेर तपाईँको द्वन्द्व मचाउन खोजिदिने त्यस्तो पात्रहरू पनि धेरै देखिन्छ। केही समय अगाडि तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन, कुमार बेन इन्डिया गयो र अजय डोभालसँग भेट भयो भन्ने कुरा भएको थियो। अजय डोभाल भनेको मान्छे चाहिँ तपाईँको अजय डोभाल भन्ने मान्छे चाहिँ तपाईँको सिक्किमलाई इन्डियामा विलय गर्ने मान्छे हो, ऊ रको चिफ पनि हुनसक्छ एकदमै ठुलो।
अजित डोभाल।
त्यस्तो मान्छेसँग भेट गरेर गयो, तर सरकार पक्षले हामीले भेटेको छैन, म गएको छैन भनेर हाबी गरेको छ। तर ठुल्ठुला नेपालको मिडियाहरूले चाहिँ तपाईँको कान्तिपुर जस्तो मिडियाहरूले चाहिँ गएको प्रमाणित भएको छ, तर सरकार पक्षले हेपिरहेको छ भनेर भनिरहेको छ, बोलि नै रहेको छ। यदि सरकार नगएको भए कुमार बेन तपाईँको नेपाल हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकार इन्डिया गएर उहाँसँग भेट नभएको भएदेखि त्यो मिडियालाई कारवाही गर्नु पऱ्यो। यदि हो भने किन गइयो?
रातोपाटी जस्तो मिडिया होइन, लगायतका विभिन्न, माफ गरिदिनु नाम लिए, तर विभिन्न मिडियाले हालिरहेको छन् त्यो कुरालाई।
बोलेको छ त, छ नि, हालिरहेको छ। अनि उहाँले किन झुटो बोलिरहनु भएको छ? कारण के छ? उहाँ गएर आउनु तराई बोल्नु
तर फेरि तर यसलाई कसरी निहाल्न मिल्ला? फेरि नेपालको सरकारले मात्र पनि होइन, भारतका सरकारले पनि या भारतको प्रवक्ताले पनि यसलाई नकारिराख्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? के यो भू राजनीतिक चलखेल हो, ठुलो के हुन आँटेको?
एकदम एकदम एकदमै कुमार बेन इन्डिया गएर आउनु, यहाँ तराई बोल्न थाल्नु,
ए अँ अह
ल हेर्नुहोस्, र कुमार बिहानभन्दा अगाडि को गएको थियो भनेर अस्ति नै तपाईँ हाम्रै इन्टरभ्यूमा के भएको थियो होइन, तपाईँको अर्को हाम्रो राजनीतिक दलकै ठुलो शीर्ष नेताहरू पनि गएर त भेटेको थियो नि त, तर मिडियामा आएन।
पक्कै पनि, पक्कै पनि। अँ अँ
एकचोटि खोज तलास गरौँ न, गएको छ त, भेट्न गएको छ होइन। भेट्न गएपछि दोहोऱ्याएर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकारलाई बोलाइएको छ। त्यहाँ बोलाइदिँदै गर्दाखेरि चाहिँ उहाँ आएको केही दिनमा चाहिँ तपाईँको तराई बल्न थाल्छ भनेपछि त्यहाँनिर अन्धधुन्द गोली चलाइन्छ। अनि सिडिओले के भन्छ, मैले गोली चलाएकै होइन, म त बिदामा थिएँ। त्यहाँको प्रहरी प्रमुखले के भन्छ, म त बिदामा थिएँ, मैले गोली चलाउन आदेशै दिएको छैन।
अँ कति सहज भयो है बोल्दा पनि।
गोली चलाए चाहिँ कसले त? तपाईँको सरकारले पछिल्लो समयमा सिडिओले आदेश दियो, हामीले होइन होइन भन्ने, तपाईँको सिडिओ म बिदामा थिएँ, मैले चलाएको होइन भन्ने, अब त्यो चलाए चाहिँ कसले हेर्नुहोस्। त्यहाँ कुरा त्यस्तो छ नि। तपाईँको केही समय अगाडि गणेश नेपाली जलेर मर्दै गर्दा पनि हाम्रो देशको गृहमन्त्रीज्यूले संसद भवनमा गएर गडगडा तालले बोल्नुभयो। उहाँले एकदम छाती फुलाएर बोल्नुभयो कि अहिले यो महानगरपालिकाले बनाएको नियम हो, महानगरपालिकामा अहिले को हुनुहुन्छ, एमालेको सुनिता डङ्गल मेयर हुनुहुन्छ भनेर बोल्नुभयो। तर सरकार गृहमन्त्री उहाँ जति दिन भयो आएको त्यति नै दिन त भयो नि काठमाडौँको मेयरमा चाहिँ तपाईँको सुनिता डङ्गल भएको त। सरकारले दोष अरूलाई हालिरहेको छ, सरकार नै वाद उपवादमा गइरहेको छ, गुट उपगुटमा गइरहेको छ।
अँ
यसले त देश सिद्ध्याउने त निश्चितै छ नि। एउटा पार्टीमा गुट उपगुट हुँदै गर्दाखेरि पार्टी ध्वस्त हुन्छ, सिद्धिन्छ। अब काङ्ग्रेसमै पनि अहिले हेर्नुहोस् न, काङ्ग्रेस फुटिरहेको छ नि त, किन, के कारणले?
अँ
गुट उपगुट भएर। देशमा पनि त्यस्तै भयो, विभिन्न पार्टी भए, विभिन्न गुट भए, धेरै उपगुट भए, देशमा त्यो भइरहेको छ। अहिले त्यही माथि अहिलेको पछिल्लो समयमा नेपाली जो पनि बिक्दिने भयो, डलरमा बिक्दिने भयो। नेपाली नेपाली पैसामा बिक्ने भन्ने त हामीले सुनेका थियौँ, अहिले चाहिँ डलरमा बिक्ने भए। पुरै रूपमा चाहिँ तपाईँको आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ डलर देखिसकेपछि नेपाली जनताले जे पनि गरिदिने भयो। तपाईँको विभिन्न शरणार्थी जेनजी मुभमेन्टमा तपाईँको टिबेटियन शरणार्थीहरू सबैभन्दा पहिलो घेरामा छ, तर गोली कसलाई लाग्यो? नेपाली जनतालाई मात्र लाग्यो। अस्ति तराईमा चाहिँ तपाईँको धार्मिक कार्यक्रममा चाहिँ साउन महिना भनेर त वैदिक सनातनीको महिना हो नि त, बाजा बजाउँछन्, रमाइलो गर्छन्, कीर्तन गाउँछन्, हरे राम भन्छन्, बोलबम भन्छन्, आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो धर्मको छुट्टै छुट्टै आफ्नो आफ्नो परम्परा अनुसार जाँदै गर्दाखेरि त्यहाँ पनि झडप भयो, गोली चलाइयो। को मरे? वैदिक सनातनी मरे। एउटा गोली त झुकेर त मुस्लिम समुदायलाई नै लाग्न सक्थ्यो नि त, त्यत्रो हुलमा चाहिँ हिन्दूलाई मात्र लाग्नु कारण त के हो त?
अँ अँ
त्यहाँ त फेरि मुस्लिम समुदायले कहिले पनि नेपाली वैदिक सनातनीलाई हेप्दैन। फेरि यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ है। फेरि यो कुरा उभिएको छ।
अँ अँ
केही दिन अगाडि चाहिँ तपाईँको 8-9 महिना अगाडि मात्र पहाड जलेको थियो भने अहिले तराई जलिरहेको अवस्था छ। विगत आजको दिनमा पनि उत्तिकै हेर्ने हो भने त्यहाँ द्वन्द्व त्यत्तिकै छ। आर्मी नेपालको एउटा सबैभन्दा ठुलो संयन्त्र, तपाईँको सबैभन्दा ठुलो संस्था आर्मी, राष्ट्र जोगाउने संस्थालेसम्म जोगाउन सकिरहेको स्थिति छैन। त्यो बेलामा चाहिँ पार्टीगत हिसाबमा चाहिँ नयाँ पार्टीले पहिलाको स्थितिमा पुरानो पार्टी चाहिँदैनै भन्ने जस्तो चाहिँ गर्थे, तर पछिल्लो समयमा चाहिने रहेछ भन्ने महसुस गराएर चाहिँ उहाँहरूले चाहिँ सर्वदलीय बैठक गराउनु भएको थियो। देशलाई कसरी शान्ति सुरक्षा कायम गराएर कसरी चाहिँ सबलाई ललाने भनेर, किनकि विविध पार्टीका विविध मान्छेहरू त हुन्छन्, त्यो परिस्थितिमा सबैजना मान्छेलाई समेटेर सबैसँग संवाद गरेर जानु एकदम राम्रो पक्ष हो। तर देशको अहिलेको परिस्थितिमा रवि लामिछाने जुन लेभलमा हुनुहुन्छ त्योभन्दा माथिल्लो लेभलमा अहिले बालेन देशको सम्माननीय प्रधानमन्त्री र अहिले तत्कालीन अहिलेको तराई बलिरहेको स्थितिले हेर्ने भने जताततै तपाईँको हरेक पीडितहरूको आवाज सुन्ने हो भने चाहिँ अहिले गृहमन्त्री पनि उत्तिकै नै चाहिँ तपाईँको जवाफदेहिता हुनुपर्ने स्थिति छ।
अँ
तर आजको सर्वदलीय बैठकमा तपाईँको सबै पार्टीका गगन पनि झुकेर गएका छन्, अरू एमालेबाट नि कुनै सदस्य पठाइएको छ, माओवादीको प्रचण्ड आफै स्वयं जानुभएको छ, अरू अरू दलबाट पनि त्यहाँ सबैजना गएको छ, राप्रपाबाट पनि जानुभएको छ, सबैजना जानुभएको छ।
अँ
कसरी चाहिँ अब साम्य बनाउने, नेपाल देश चाहिँ अब जल्न दिँदैन हुँदैन भनेर त्यो ठाउँमा पुगिसकेपछि तपाईँको देशको सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू पनि उपस्थित भएर जवाफदेहिता चाहिँ हुनपर्ने अवस्था थियो। तर उहाँहरू चाहिँ सधैँभरि चाहिँ सामाजिक सञ्जाल फेसबुकबाट मात्र, हिजोको मैले 12 बजेतिर हेरेको थिएँ, उहाँले फेसबुकमा राति 12 बजे लेख्नुभएछ, तराई जलेको 3 दिन अगाडि, तर 12 बजे चाहिँ उहाँले चाहिँ जुन तरिकाले चाहिँ लेखिरहनु भएको थियो, अब स्ट्याटस लेख्नुभयो, सधैँभरि स्ट्याटसमा मात्र देश चल्छ भन्ने त हुँदैन नि। सम्माननीय प्रधानमन्त्री त हरेक नेपाली जनताले प्रश्न गरिरहेको छन् अहिले देश त्यहीमाथि नि तपाईँको धार्मिक द्वन्द्व, त्यो भने रोहिङ्गलको खेल हो। नेपालमा पछिल्लो समयमा रोहिङ्गल किन भित्राइयो, सीमामा किन रोकिएन?
ए भनेपछि यो कुरा जस्तो एक हिसाबमा हेर्ने हो भने विभिन्न घटनाहरू घट्यो, एक ठाउँमा मात्र नभएर दुई ठाउँमा घटनाहरू घट्यो र यो आगो कहाँसम्म सल्किने हो, कसरी यसले अग्रता लिन्छ भन्ने कुरा जनतालाई यथावत छैन। तर यो घटनाको पछाडि चाहिँ पक्कै पनि बाहिरी शक्ति छ होइन त?
एकदम यसमा त दुई मत मान्नै पर्दैन। नेपालमा रोहिङ्गल छिर्नु, तपाईँको गोली चल्नु, वैदिक सनातनी मात्र मर्नु, रोहिङ्गललाई केही पनि नहुनु, तपाईँको मुस्लिम समुदाय को पर्यो भन्ने पनि थाहा नहुनु, होइन, जेनजी मुभमेन्ट हुनु, जेनजी मुभमेन्टमा भिड उस्काउने टिओबी हुनु, गोली लाग्ने जति जनता नेपाली जनतालाई मात्र लाग्नु, टिबेटियनलाई नलाग्नु, त्यही माथि टिओबी टिबेटियन शरणार्थीहरूले नेपालमा कुनै पनि राजनीतिक गतिविधि, नारा, जवाब, सभा, जुलुस कुनै पनि गर्न पाइँदैन थियो, पाइँदैन। तर उनीहरूलाई आजसम्म समातिएको छ, कुनै एक्सनमा गएको छ सरकार? गएको छैन भनेपछि यो सरकार त पश्चिमाको भन्न हामी किन डराउने?
नेपाली जनता कसको कारणले मर्दैछ त्यो मान्छेलाई आजसम्म नसम्म आज तपाईँको 1100 जना भन्दा चाहिँ जेनजी मुभमेन्टको आन्दोलनको घाइतेहरू, तपाईँको आन्दोलनमा घाइतेदेखिबाट हरेक मान्छेहरू गरेर हेर्ने हो भने 1100 जना नेपाली चाहिँ तपाईँको जेलमा छ। तर एउटा टिबेटन शरणार्थी जेलमा छ, भिडियो उस्काउने त्यो बाइक पड्काउँदै जाने मान्छे एउटा जेलमा छ, ल देखाइदिनुहोस् न त। तिनीहरूले त भिड उस्कायो त, तिनीहरू पनि एक दिन त एकजना न एकजना त्यो हुलबाट पनि पर्नुपर्ने हो नि त। तर नेपालको राज्यले गरेको छैन, तराईमा पनि त्यही हेरिन्छ।
अह अह
र अर्को कुरा नेपाली जनताले के बुझ्नुपर्छ भने तराई आजको दिनसम्म बलिरहेको छ, यो शान्त भए पनि फेरि बल्छ,
ए अह ए अह
फेरि अब ईद आउन लागिसक्यो, अब आउनु नजिक नजिकै छ।
पक्कै पनि।
उनीहरूको अब ठुलो महाचाड भएभरको मुस्लिमहरू त्यहाँनिर हुन्छ, विभिन्न रोहिङ्गलहरू छिर्छ, तर त्यहाँ कुनै नक्कली वैदिक सनातनीहरू बनाएर अथवा कुनै अर्को थोक बनाएर लडेर त्यहाँ हमला गराइदिन्छ, फेरि द्वन्द्व गराउने सुरुवात गरिदिन्छ नेपालमा। नेपाल त जसरी हुन्छ यिनीहरूलाई अन्य मुलुकलाई पनि विघटन गराउँछ। नेपालीलाई हरेक ठाउँबाट फुटाइसक्यो, हरेक ठाउँबाट पार्टीगत हिसाबले फुटायो, नेपालीलाई व्यक्तिगत हिसाबले पनि फुटायो, विचारगत हिसाबले पनि फुटायो, सबै तरिकाले फुटायो। अब बाँकी केमा छ भन्दाखेरि मान्छे एकता केले बनाएको छ भन्दाखेरि धर्मको सूत्रले बाँधेको छ। नेपाली जनता नेपाल बनेको त गोरक्ष भूमिबाट धार्मिक तरिकाले नै बनेको हो र मान्छे त्यसमै बाँधेको छ।
अह
कोही वैदिक सनातनी भएको छन्, कुनै बुद्धिस्ट भएका छन्, कुनै किराँत भएका छन्, कुनै के भएका छन्। नेपाल आमाको त हाम्रो तिनवटा सन्तानलाई त हामी सम्मान गर्छौँ नि, किराँत समेत पनि यही देशको भूमि हो, यही देशको भूमि हो नि त।
अह
बुद्ध पनि यही देशको भूमिमा जम्मै हामी सबैभन्दा माथि शिरमै राख्छौँ। नेपाली मुस्लिमलाई त हामी सबैभन्दा धेरै मान्छौँ। तपाईँको यही काठमाडौँको बिच बिचमा मस्जिदहरू बनाएको छ, हामी पनि जाँदाखेरि एकचोटि ढोकेर त जान्छौँ नै। हाम्रो धर्मअनुसार उनीहरूको अल्लाह भन्ने हुन्छ भने हाम्रो नमस्ते गर्ने हुन्छ, या भगवान्को सामु हामी एकचोटि प्रणाम गरेर हिँड्छौँ नि, सम्मान गर्छौँ नि त, सबलाई एक आपसमा मान्छौँ।
अह पक्कै पनि अह
तर हामी सबै मिलिरहेको छौँ, तर हाम्रो भाइ फुटे गवार लुटे भन्ने पनि थाहा छ हामीलाई, तर हामीलाई फुटाइरहेको छ। कसले फुटाइरहेको छ? हामी त तपाईँले नेपाली वैदिक सनातनीहरूले चाहिँ कसैलाई आजसम्म इतिहासमा हेर्ने हो भने कसैलाई गाली गरेको देखिन्छ? तपाईँको छेत्री बाहुन काट्ने हो, रातो रगत चाट्ने हो भने नारा चलाइन्छ पूर्वमा। पूर्वमा तपाईँको हिन्दू मान्ने पनि त मान्छे हुन्छ, वैदिक सनातनी भन्ने मान्छे पनि हुन्छ, तर नेपालको धर्मगुरुहरू त्यहाँ गएर चाहिँ शब्द गर्न जाँदा, त्यहाँको मन्दिरमा दर्शन गर्न जाँदा चाहिँ त्यहाँ रोकिन्छ, त्यो बाहिर आउँदैन।
अह
तर धरानमा मान्छे रोकिँदै, अब भर्खर रोकिँदै गर्दा चाहिँ त्यो चाहिँ ठुलो रूप बनाइन्छ। अनि म यमएनएको सदस्यहरूले के भन्नुहुन्छ, मुस्लिमले हामीलाई साथ दिने हो भने हामी मिलौँ, हिन्दू भगाउँ भनेर सामाजिक सञ्जालमा चारैपट्टि भन्नुहुन्छ। यो भने त धार्मिक द्वन्द्व त मान्छे नेपाली जनताले नचाहँदा नचाहँदै पनि गराइदिइरहेको छ नि त त्यो शक्तिले। नेपाली जनताले यसमा त बुझ्न पर्ने हो, तर फेरि आफ्नै घरमा आफ्नो धर्ममा कसैले आँच पुर्याएको छ भने त कोही पनि त चुप लाएर बस्न सक्दैन। परिस्थिति यो छ नेपालमा, यो सबै दलाई लामा जन्माउने खेल हो, दलाई लामा जन्माउने खेल हो।
अह
कसरी छिराउनु त दलाई लामा? नेपालीलाई सबैलाई टुक्रा टुक्रा बनाएर छ्या छ्या बनाएर नबनाएसम्म त नेपाली जनता त एकजुट बन्छ, लड्छन्, उनीहरूले त आउन दिँदैनन् भन्ने कुरा छ। अमेरिका के चाहन्छ, युरोपहरूले केलाई चाहन्छ, दलाई लामा के चाहन्छ? दलाई लामा के चाहन्छ? 15औं मेरो अवतार स्वतन्त्र भूमिमा जन्मियोस्। इतिहासमा विश्वमा अहिले स्वतन्त्र भूमि कहाँ छ, तपोभूमि कहाँ छ? नेपालभन्दा अरू कहाँ चाहिँ बाँकी छ?
नेपाल पक्कै पनि।
नेपालै बाँकी छ। ऊ 91 वर्ष चाहिँ अस्ति तपाईँको जन्म उत्सव यहीँनिर मनायो, त्यत्रो विदेशीहरूलाई ल्याएर तपाईँको राज्यले नै चाहिँ तपाईँको खुल्ला तरिकाले जन्म उत्सव मनाउन दियो, विभिन्न देशका मुलुकहरूलाई चाहिँ प्रमुख अतिथि विशेष अतिथि मनाएर ल्याएर बनाइयो, तर नेपाल सरकार मौन बस्यो।
अह अह
आफ्नो देशमा अर्काको देशको मान्छेले जन्म दिन मनाइरहेको छ।
जन्मोत्सव अह
हाम्रोमा पनि छन् त धर्मगुरु, गोरक्ष गुरुहरू हाम्रोमा पनि छन्, राष्ट्रगुरुहरू त हाम्रो पनि छन् नि त। तर हाम्रोमा त कोही कसैले वाह वाह गर्दैन, कसैले वासै गर्दैन। हाम्रो राष्ट्रगुरु को भनेर चिन्दैन, धर्मगुरु को भनेर चिन्दैन। हाम्रो देशमा कुनै धर्मगुरु छन्, राम्रो देश हित चाहन्छन् भने उसलाई आरएसएसको ट्याग लगाइन्छ, हटाइन्छ। नेपाली जनतामा त्यो म्यानुपुलेटेड गराइदिन्छ। तर तपाईँको टिबेटियन धर्मगुरुहरूलाई चाहिँ ल्याएर मानिन्छ। हाम्रोमा नि बुद्धको गुरु त छन् नि त, बुद्ध मान्छे बुद्धिस्टमा सबैभन्दा धर्मगुरु हाम्रो नेपालमा चाहिँ छैनन् र।
पक्कै पनि अह
अफकोर्स को हुनुहुन्छ आज हामीलाई थाहा छ छैन, तर दलाई लामा त सबले चिन्छन्, चिनाइया छ उहाँलाई, चिनाइया छ उहाँलाई। नेपालमा अब चाइनाले हामीसँग सम्बन्ध बिगार्नेवालामा छ। चाइना सबैभन्दा हाम्रो नेपालको इतिहासमा आजसम्म चाइना एगेन्स्टमा आएको अहिलेसम्म पनि छैन।
ए अह
अहिले चाइना एगेन्स्टमा छ नेपालमा दलाई लामाकै केसले। चाइना र नेपालमा चाइनाले केही पनि चाहँदैन नेपालसँग, एक चाइना नीति चाहन्छ र एउटा बिआरआई सम्झौता चाहन्छ, जुन सम्झौता एउटा पुल बनाउनु, नेपाललाई पुल बनाउन चाहन्छ र चाइना र भारत बिचको चाहिँ व्यापारिक सम्झौता ऊ नेपालको भूमि हुँदै गराउन चाहन्छ। त्यसबाट नेपाललाई पनि केही राहत हुनेवालामा त छ पक्कै पनि। त्यो हामीले फेरि बिक्न सकेनौँ भने, तर नेपाली जनताले चाहिँ विदेशीको आफू शक्ति र सत्तामा जानको लागि विदेशीको प्ले कार्ड खेल्दिने, त्यसले चाहिँ के गर्छ, नेपाललाई ध्वस्त बनाइदिन्छ, तपाईँको राजनीतिक गतिविधि बिगारिदिन थाल्छ, विभिन्न कुरा हुनसक्छ। यसमा चाहिँ नेपाली जनता चाहिँ सबैभन्दा धेरै सचेत हुनुपर्ने स्थितिमा छ। तर हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू बोल्नुहुन्न, जनता त्यस्तै छन्। अब अस्तिको कुरामा हेर्दै जाने हो भने त तपाईँको नेपाली जनतालाई शिक्षा र स्वास्थ्यमा तपाईँको 3% ट्याक्स लगाइयो।
अह
सबै नेपाली जनताले हामीले नारा चलायौँ, तर धेरै जनताहरूले चाहिँ शिक्षा र स्वास्थ्यमा ट्याक्स नलाइकन देश कसरी चलाउने भनेर उहाँ चाहिँ एकदम सपोर्ट गर्नुभयो। एक मिनट अगाडिसम्म सपोर्ट गरिरहनु भएको थियो, 3% सरकारले लगेको ट्याक्स एकदम राम्रो छ शिक्षा र स्वास्थ्यमा भनिरहनु भएको थियो। तर एक मिनटभित्रमा तपाईँको बालेन शाहले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले फेसबुकमा चाहिँ स्ट्याटस लेख्दै आजबाट शिक्षा र स्वास्थ्यको कर चाहिँ हटाइएको छ भनेपछि त्यही जनता अगाडिसम्म ठिक गर्यो भन्ने जनता त्यही दिनपछि फेरि त्यही कुरामा ठिक भएपछि यहाँ भइरहेको चाहिँ के अचम्मको कुरा यस्तो छ, त्यही ठिक भइरहेको छ।
बालेनले जे गर्यो त्यही ठिक होइन त?
राजनीतिक चेत युवा पुस्तामा छैन, कसले के भन्यो त्यसमा होको हो होइनमा होइन लागिरहेछ, आफैले अध्ययन गरिरहेको छैन। नेपाल अहिलेको परिस्थितिमा जोगाउन सकिएन भने, अहिलेको स्थितिमा नेपाललाई जोडाएर अगाडि बढाउन सकेन भने, यो तराईको आन्दोलन अहिले तत्काल रोकिन सकेन भने तराईले के के गर्छ भन्ने कुरा चाहिँ एकदमै गम्भीर मोड लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनसम्म पनि अहिले पनि द्वन्द्व भइरहेको छ, त्यहाँ एकदम तोडफोड भइरहेको छ, आज पनि हानाहान भइरहेको छ।
त्यही त।
हिजो मुस्लिमको घरहरू जलायो, हिजो हिन्दूको घरहरू पनि जलायो, भोलि अब कसको के हुन्छ। एक आपसमा चाहिँ तपाईँको धार्मिक द्वन्द्व भनेर चाहिँ नेपाल फुटाउनलाई सबैभन्दा अहिलेसम्म लामो समयदेखिबाट गरिएको खेल भने धार्मिक द्वन्द्व गराउन खोजिएको थियो, आजसम्म सफल भएको थिएन, तर अहिलेचोटि चाहिँ पहिलोचोटि सफल भएको छ।
यति त जस्तो एक समय हामी हेर्ने भने भारतमा पनि यस्तो प्रकारको प्रवृत्ति चल्दै आएको छ कि जस्तो चुनाव आयो भने धार्मिक द्वन्द्व हुने लगायतका विभिन्न कुराहरू धार्मिक द्वन्द्व पहिलेदेखि नै भारतमा छ, तर नेपालमा मान्छे नै मार्नुपर्ने घटना चाहिँ लगभग लगभग पहिलोचोटि देखेको हो।
यो त अब
यसलाई कसरी हेर्नुहुन्छ? कस्तो नेपालले पनि कतै भारतको त सिको गरेको होइन?
तपाईँको त्यो हिसाबभन्दा पनि नेपालको सत्तापक्ष नै कमजोर भएर पनि हो, सुरक्षा नीति पनि कमजोर भएर पनि हो, व्यवस्था नीति पनि कमजोर भएर पनि हो।
ए अँ अँ
तपाईँको प्ले कार्ड धेरै खेल्ने भयो क्या, विदेशीको गुलाम बढी बन्ने भयो नेताहरू सत्ता र शक्तिको लागि, जनता पनि त्यही देखेर। अहिले पहिला पहिला के हुन्थ्यो भने तपाईँको कुनै सांसद भनेपछि त्यो पद कस्तो महँगो हुन्थ्यो कि, आज किस्तीमा दिनेले गर्दाखेरि सबैजनालाई सस्तो भयो, सबैजनालाई सत्तामा कसरी पुग्ने, शक्तिमा कसरी पुग्ने, त्यो पावरमा कसरी पुग्ने भन्ने लोभ भयो। त्यो एकैचोटि पुग्नको लागि जनताको मन नजिक त्यो ठाउँमा पुग्नको एकैचोटि पुग्नको लागि के गर्नु पऱ्यो, तपाईँको सत्ता शक्ति लिनु पऱ्यो। त्यो कसको हातमा हुन्छ? विदेशीसँग हुन्छ, विदेशीको गुलाम बन्नु पऱ्यो, एउटा कार्ड खेलिदिनु पऱ्यो। अनि नेपाली जनताहरू पनि कस्ता हुन्छन् भन्दाखेरि नेपाली जनता त ऊ बेलामा के हुन्थ्यो, बादशाह हुन्थे।
अँ
अहिले चाहिँ नेपाली जनता गुलाम हुन्छन्, हद्द भयो भने एका हुन्छन्। तर नेपाली जनता एका पनि हुने होइन, गुलाम पनि हुने होइन कि, सकिन्छ बादशाह हुने, सकिँदैन भने मिसी हुने हो नि त। तर नेपाली जनता चाहिँ गुलाम भएर खेलिरहेको छ।
अँ
नेपाली जनतालाई चाहिँ हरेक गतिविधिहरू चाहिँ भइरहेछ, तर नेपाली जनतालाई भुट्नलाई एकदमै सजिलो नेपालमा। इतिहासमा हेर्ने हो भने तपाईँको महेन्द्र राजा हुँदै गर्दाखेरि उहाँले देश चलाउँदै गर्दाखेरि तपाईँलाई थाहा छै छैन, निरङ्कुश शासन भन्ने चाहिँ सबभन्दा ठुलो नारा, राजा चाहिँ निरङ्कुश हुन्छ भने सबभन्दा पहिला सुरु त्यो नारा कहाँ लगाइयो, महेन्द्र शासनको पालामा लगाइयो। अहिले पनि राजालाई निरङ्कुश भन्छन् नि त, त्यो कसैलाई भनेको होइन नि। त्योभन्दा अगाडि राणा शासन हुन्थ्यो, वीरेन्द्र सरकारलाई त्यो भन्ने कुरै भएन। बिचमा को हुनुहुन्थ्यो, महेन्द्र सरकार हुनुहुन्थ्यो, महेन्द्र सरकारलाई निरङ्कुश भनिन्थ्यो। तर आज महेन्द्र सरकारले गरेको कामहरू देख्दाखेरि सबैजना मान्छे त महेन्द्र सरकारलाई नराम्रो भन्ने मान्छे कोही छ त?
अँ अँ
बिपीलाई त्यस्तै थियो, बिपीलाई नि सेमै त्यही थियो, बिपीलाई नराम्रो भन्ने मान्छे कोही पनि थिएन। तर त्यो बिपी त्यो ठाउँमा पुगिसकेपछि बिपीलाई केही समयपछि नराम्रो भन्ने मान्छे त्यत्तिकै थिए। फेरि केपी ओलीको पालो आयो, तपाईँको केपी ओलीलाई नराम्रो मान्छे भन्ने मान्छे को थियो त 62 के अरे तपाईँको 72 74तिर? अहिले केपी ओली जतिको हत्यारा चोर कोही भएको छ त? 62 63मा माओवादीलाई नराम्रो भन्ने मान्छे को थियो त? जनताले त मस्त भोट हाल्यो त त्यो बेलामा। प्रचण्डको बारेमा बोल्नै सकिँदैन थियो, केही नराम्रो बोल्ने बित्तिकै लगेर काटिदिन्थ्यो, काटिदिन्थ्यो त मान्छे, रेड दिन्थ्यो, मारिदिन्थ्यो।
अँ
अहिले प्रचण्डको हालत के छ? र अहिलेको पनि हुने यही नै छ, अहिलेको पनि हुने भविष्यमा यही नै हो भनेपछि नेपाली जनतालाई पहिला मन परेको मान्छे अहिले मन पर्दैन, अहिले मन परेको मान्छे पहिला मन नपरेको मान्छे फेरि पछि मन पर्छ क्या। नेपाली जनतामा चाहिँ त्यो भएको कारणले गर्दा नेपाली जनता अब चाहिँ साँच्चीकै हाम्रो जनता एकदमै सोझा छन्। नेपाली जनतालाई चाहिए केही पनि छैन। नेपाली जनतालाई सुख चाहिएको छ, शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ, दिगो विकास चाहिएको छ, तर यो व्यवस्थाबाट दिन सक्ने स्थितिमा छैन। त्यही माथि नै अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ नेपाली जनताले कुलाइन देवता जसरी मान्नु भएको छ कि प्रश्नै गर्नुहुन्न, जवाबदेहितै माग्नुहुन्न, प्रधानमन्त्रीको फेसबुकमै स्ट्याटसबारमै रमाउनुहुन्छ। सो जनताले चारैपट्टिबाट प्रधानमन्त्रीज्यू बोल्नुहोस्, तराई बलिरहेको छ, मान्छे मरिरहेको छ, उसले न्याय कहिले पाउँछ, तपाईँको मुखबाट सुन्न चाहन्छौँ, तपाईँको स्ट्याटसबाट होइन भनेर नेपाली जनताले आवाज उठाइदिने भयो भने त प्रधानमन्त्रीले त त्यहाँनिर के हो घटनाको तथ्य तथ्य छानबिन गरेर तत्काल के अप्नाउनु पर्ने हो त्यो घटना रोक्नको लागि, अब आगामी दिनमा त्यस्तो घटना नहुनको लागि के गर्ने हो भनेर त तत्काल सोच्छन् होला नि त।
अँ
नेपाली जनताले आफूभन्दा आफूलाई मन परेको मान्छेलाई कुलान देउता मान्नु नै नेपाली जनताको सबभन्दा मूर्खतै हुन्छ। यो जबसम्म नेपाली जनता सुध्रिँदैनन्, नेपालमा नेपाली जनता भन्दा नि तपाईँको नेताभन्दा नि नेपाली जनता चाहिँ परिवर्तन गर्नुपर्ने स्थिति चाहिँ रहेछ।
है, त्यही त, जस्तो हिसाबमा हेर्ने हो भने त पहिलाको सरकारमा पनि हामी हेर्छौँ भने राजीनामा मागिएको थियो, किन भन्दा भदौ 23 र 24 गते जेनजीको हत्या भयो भनेर राजीनामा मागेको थियो र अहिले पनि दुईजना पात्रको हत्या त भएको छ नि त, यसको जवाफदेहिता को हुने त्यो पनि प्रश्न पार्नुहोस्।
त्यो देखिन्छ। अब जेनजी मुभमेन्टमा तपाईँको अघिल्लो दिनमा 19 जना मान्छे मर्दै गर्दाखेरि, 19 जना मान्छे मर्दै गर्दाखेरि रमेश लेखकको राजीनामा माग्नै पनि परेन, आवाज पनि उठाउन पाइएन। मान्छे मरेको थियो, दिनभरि लपडाइ परिरहेको थियो, उहाँले बेलुका राजीनामा सुर्तुक्क दिएर आफू जानुभयो। पछि नयाँ सरकार आएपछि उहाँ छानबिनको लागि पनि जानुभयो, हस्पिटल पनि जानु भएन, उहाँ जेलमै बस्नुभयो, उहाँ त्यहाँबाट निस्किनु भयो। निस्किनु भयो भने त गएको त्यो देखिन्छ नि त्यो त।
पक्कै पनि।
अहिले पनि त गोली चलेको छ नि, त्यही गोली चलेर जनता मरेर परिवर्तन भएर आएको सरकारले फेरि गोली चलाउँदैछ। अनि नेपाली जनताले त्यही केही समय पहिला अगाडि गोली चलाउँदा थुक्ने, अहिले त्यही सरकारले गोली चलाउँदै गर्दाखेरि सरकार राज्यले जनता मार्न पाउँदैन गोली चलाएर भन्दै गर्दाखेरि फेरि जनता सरकारकै पक्षमा लाग्नु भने तपाईँको नैतिकताको आधारले भने सुदन गुरुङ त जवाफदेहिता हुनुपर्ने हो नि त। ल राजीनामा दिनु पर्दैन, मैले मानि, ल बरु मानि मैले, तर नैतिकताको आधारले जवाफदेहिता होला।
ए अँ, ओके, अँ
रमेश लेखकको अगाडि त नैतिकताको आधारले पनि त रमेश लेखकको अगाडि त इज्जत त बचाउनु पर्ने होला।
अँ
अहिलेको गृहमन्त्रीले पनि, अहिलेको गृहमन्त्रीको पुरै स्टन्टबाज भन्दा मैले केही देखेको चाहिँ छैन।
त्यो जस्तो निहाल्ने हो भने त समस्या चाहिँ फरक फरक, ए होइन, समस्या एउटै तर त्यसलाई समाधान गर्ने पात्र मात्र फरक, त्यसको समाधान पनि एउटै भने जस्तो देखियो नि त। किन भन्दाखेरि हिजोको दिनमा पनि भारतका प्रहरीहरू नेपाल छिर्थे र ज्यादती गर्थे र आजको दिनमा पनि त्यही भयो, र हिजोको दिनमा पनि त्यसै गरी बच्चाहरूमाथि गोली चलाइन्थ्यो र आज पनि नेपाली जनतामाथि त्यस्तै भयो। के देख्नुभयो, प्रवृत्ति फरक देख्नुभयो कि पार्टी मात्र फरक देख्नुभयो?
होइन, तपाईँको सिस्टम एउटै छ, सिस्टम एउटै छ, तपाईँको रूप मात्र परिवर्तन भएको। रूप परिवर्तन भएर त देश बन्ने भइदिए भए त इतिहासमा के के पो भइसक्थ्यो। अहिलेको परिस्थितिमा हामीले यो डेमोक्रेसीमा गणतन्त्र हेरेको त लगभग हामीले कति वर्ष भयो, 35 वर्ष भइसक्यो त। आजसम्म पनि बन्थ्यो नि त देश त। रूप त बेला बेलामा परिवर्तनै भएको, काङ्ग्रेसको पनि त रूप फरक आएकै छन्, आएकै थिए, माओवादीको पनि रूप फरक आएकै थियो, आएकै छन्, एमालेको पनि त रूप फरक आएकै थिए, आएकै छन् छ नि त।
पक्कै पनि, अँ
अहिले पनि त रूप फरक त आयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा। आज बालेन होला तर सिस्टम यही छ, देश त सिस्टमले चलाउने हो नि त। सिस्टम परिवर्तन गरेर जानुपर्ने स्थिति छ, सबैजनालाई मिलाएर जानुपर्ने स्थिति छ। सबैजनालाई मिलाएर जानुपर्ने स्थितिमा आज सर्वदलीय सबैजना एकजुट जम्मा भएको बेला सम्माननीय प्रधानमन्त्री त्यहाँ गइदिनुहुन्न। हेर्नुहोस्, इगो एउटा क्षेत्रको धेरै कुराहरू, विविध कुराहरू, जनताको प्रश्नहरू आएर संसद भवनमा घोक्रो फुट्ने तालले सांसदहरू कराइरहेको हुन्छन्, हामीले भोट दिएर पठाएको सांसदहरू कराइरहेको हुन्छन्, प्रधानमन्त्रीज्यू आउनुहोस्, जवाब दिनुहोस्, यो कुरा के हो, के गर्ने भनेर आउँछन्।
अह अह अह।
तर प्रधानमन्त्री खोपीको देउता जस्तो हुनुहुन्छ, ढुङ्गा बोल्ला मान्छे बोल्दैन। प्रधानमन्त्री बोल्दै नबोल्ने कारण चाहिँ के हो त? देशमा जनता मर्दा पनि नबोल्ने।
तर स्ट्याटस चाहिँ लेख्नुहुन्छ होइन उहाँले, एकाएक हेर्ने हो भने राति 12 बजे स्ट्याटस लेख्नुहुन्छ, घटना घटेको 2 दिन भइसक्यो, अब चाहिँ भनौँ न एक हिसाबको मुआब्जा दिने भनेर भन्नुहुन्छ, क्षतिपूर्ति बिहोर्ने भनेर भन्नुहुन्छ।
तपाईँको जेनजी मुभमेन्ट भइसकेपछि जेनजी मुभमेन्ट 23 गते भयो, 19 जना मान्छे मऱ्यो। तपाईँलाई थाहा छ कि छैन, यो हेर्नु भएको छ कि छैन? 24 गते रासोपाले बिहानै एउटा विज्ञप्ति निकाल्यो। निकाल्दै गर्दाखेरि रवि लामिछाने जेल बाहिरै हुनुहुन्थ्यो, निस्किनु भएको थियो।
अह
उहाँले एउटा विज्ञप्ति के निकाल्नु भएछ भने त्यो विज्ञप्ति मैले पढेको थिएँ, ए मलाई यसरी राजनीति प्रतिशोध गर्यो, यसरी अदालतले यसरी समात्यो, मैले 25वटा फाइल गृह मन्त्रालयको यो टेबलभित्र भनेर त्यो भित्रको सबै कुरा चाहिँ ठ्याक्कै के कहाँ राखेको छ टेबल भनेर सुई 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 जाने हो भने ठ्याक्कै यहाँनिर रहेछ त्यो फाइलहरू भन्ने देखाइदिनु भयो। सिंहदरबार दुईवटा मात्र ध्वस्त भयो, सिंहदरबार ध्वस्त भयो, गृह मन्त्रालय ध्वस्त भयो, अरू कुनै पनि सिंहदरबारभित्र चलेको छ, भवनहरू जस्ता त्यस्तै छ।
ए अँ
सिंहदरबार मेन सिंहदरबार जल्यो र गृह मन्त्रालय ध्वस्त भयो, अरू बाँकी छ। उहाँको विज्ञप्ति त्यो निस्क्यो। तर आज मान्छे मर्दै गर्दा 3 दिनपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकाल्यो। अनि आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले के भन्नुभयो, जहाँ घटना हुन्छ तत्कालको तत्काल चाहिँ समाधान भइहाल्छ र गर्न सकिहाल्छ र भनेर भन्नुभयो।
अँ
अब सरकार सत्ता पक्षबाट चाहिँ यस्तो जवाफदेहिता हुँदाखेरि जनताले के सोच्ने? हिजोको दिनमा मात्र चाहिँ सुदन गुरुङले तपाईँको मिटर ब्याजी सडकमा हिँडेर आइरहेको बेलामा त कुन ठाउँमा गएर बाटोमा गएर रोकेर चाहिँ आश्वासन दिनु भएन। आज त्यो मिटर ब्याजी कहाँ छन्? उयो माइती घर आइसके। हिजो उहाँनिर तपाईँको राष्ट्र ब्याङ्क अगाडि गएर सुतिरहनु भएको थियो त्यही मिटर ब्याजीहरू।
अँ
भूमि पीडितहरू कहाँ हुनुहुन्छ आज? माइती घरमा हुनुहुन्छ। हिजोको दिनमा भूमि पीडितलाई के भन्नुभएको थियो सरकारले? 100 दिनमा 100वटा काम भनेर नारा लाउनु भएको थियो उहाँहरूले।
अँ पक्कै पनि, अँ
100 दिनमा 100 काम भनेर नारा लाउनु भएको थियो, जनताको भोट माग्नको लागि जे पनि गर्नुभएको थियो। तर आजको दिनमा काम गर्नुपर्ने 100 दिनमा 100वटा काम गर्न सकिँदैन, देश भने जस्तो चलाउन सकिँदैन भन्ने बित्तिकै सबै कुरा हुँदैन, हामीले बुझ्छौँ।
अँ
तर नेता भन्ने बित्तिकै सबै कुरा चाहिँ हावै कुरा गरेर चाहिँ नेता बन्नुपर्छ भन्ने हुन्छ र सत्य कुरा बोलेर जे हुने हो, गर्न सक्नेलाई गर्न तत्काल सक्छ, सक्दैन त अलिक पछाडि गर्न सकिन्छ, अहिले सकिन्न, यो विविध कुराले त भन्न सकिन्छ नि त।
अँ
तपाईँको सरकार बनेको एक महिना 15 दिन भएको छैन, अर्को मन्त्री फुत्किन्छ, छवि खाली राखेर प्रधानमन्त्रीसँगै राखिन्छ, रक्षा मन्त्रालय पनि प्रधानमन्त्रीसँगै राखिन्छ, फेरि गृहमन्त्रीमा त्यही मान्छे दोहोऱ्याएर चाहिँ फेरि त्यत्रो सम्पत्तिको कुरा लागिसकेपछि तपाईँको यत्रो जेनजी मुभमेन्टबाट एउटा ठुलो विद्रोहबाट आएको सरकारलाई कुनै केस सम्पत्तिको त्रुटि देखिसकेपछि प्रतिपक्षलाई छानबिन गर्न नदिकन आफ्नै पक्षबाट चाहिँ छानबिन गरिन्छ, उहाँलाई दुधले नुहाएर फेरि त्यही ठाउँमा राखिन्छ, फेरि अर्को अर्को मन्त्री फेर्ने कुरा गरिन्छ। के हो नेपालमा भइरहेको के छ? सरकार त अफकोर्स ढल्नेवालामा छ त।
ए अँ त्यस्तो।
सरकार ढल्ने छ भने त बेलामा बाटो लाग्नै सकिँदैन भने चलाउन। तर यो विभिन्न नाटक गराउने, तपाईँको कुनै कुरा हुँदै गर्दाखेरि सामाजिक सञ्जालबाट चाहिँ मान्छेलाई म्यानिपुलेट गराउनको लागि अर्को कुकाण्ड निकालिदिने। यहाँ हेर्नुहोस् त विविध कुराहरू कस्तो कस्तो भइरहेको छ, अचम्म छैन त यो संसार। रवि लामिछाने यो सरकार चाहिँ नेपाली जनताले के भन्छन् भने 5 वर्ष चल्छ ढुक्क चल्छ भनेर भन्छन् कि यो सरकार त 5 वर्ष त ढुक्क जाँदैन नि।
ए अँ
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने 5 वर्ष 2 कार्यकाल उहाँले सभापति बन्नुभयो।
पक्कै पनि अँ
अब 5 वर्षपछि उहाँको सभापति के हुन्छ? फुत्किन्छ। अर्कोचोटि यस्तै मत आउला नआउला, अथवा त्यो बेलासम्म के होला के होला नआउला। अनि त्यो परिस्थितिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अहिले प्रधानमन्त्री छोडेर चाहिँ 5 वर्ष त्यस्तो त्यागी छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यागी छन् त त्यस्तो छैन नि त।
सभापति अँ
अहिले त उहाँलाई त प्रधानमन्त्री त बन्न अहिले नै मन होला नि त। कतै राष्ट्रिय स्वतन्त्र पार्टीले नि भित्रमा कतै कतै केही खेल खेलिरहेको छ कि बालेन शाहलाई असफल बनाउनको त्यो पनि लागिरहेको कि।
अँ त्यो त विभिन्न पात्रहरूसँग वार्ता, गगन थापासँग वार्ता भयो रे। अर्कोतर्फ हामी हेर्ने हो भने भारतमा नै वार्ता भयो, अब चिन पनि जाने प्रयास गर्दै हुनुहुन्छ,
अनि अमरेश कुमार केही समय अगाडि मात्र तपाईँको होइन इन्डिया गएर आउनुभयो, त्यसपछि चाइना गएर आउनुभयो।
पुगेर पनि आउनुभएको। अँ पक्कै पनि अँ
नेपाल चाहिँ अहिले यस्तो सोच्न पर्ने भइरहेछ, नेपाली जनताले अहिले बुझ्ने हो भने, नेपाली जनताले अहिले सोच्ने हो भने, तपाईँको यो राष्ट्र जोगाउने हो भने, नेपाली जनता नमर्ने हो भने अब नेपाली जनताले एउटै संस्थाको खाँचो छ, राष्ट्रपति संस्था खारेज गर्नुपर्छ। त्यो भन्यो नेपाली जनता, नत्र भने देश त गृह युद्धमा जाने निश्चितै छ। आज तपाईँको रोकिए पनि अर्कोचोटि फेरि अर्को युद्ध हुनेमा दुई मत छैन।
सुरेन्द्रजी, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्नुभयो, हजुरले समय दिनुभएको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।